अब त यस्तै काम गरायो भने त अब उहाँलाई भर्सकै प्रधानमन्त्री बनाउनु पर्ने हो, होइन? अब अहिले एउटा मेयर जस्तो हुन्छ नि त, यस्तो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भइनु भने त सबै जनताको लागि सबै गर्नुहुन्छ नि, होइन? मेयर साहब जस्तो मान्छे एकजना मेयर भएर आएर अब गाडीमा टक्क छुटपुट लाएर आउने मेयरले बाटोबाट हेर्ने, बाटो फर्किने गर्ने मेयर छन्, भएका थिए।
हो।
अहिले अब मेयर साहब, अब हामी र मेयर साहब को भने यहाँ कसैले चिन्दैन यहाँ।
चिन्दैन।
त्यस्तो गरेर बस्नुहुन्छ भने उहाँ जस्तो मेयर साहबलाई चाहिँ चिन्ने, काम गर्दैन भन्ने, उहाँको विरोध गर्ने मान्छे कस्तो हुन्छ? मलाई लाग्छ अहिले यस्तो मान्छे चाहिन्छ हामीलाई। अब फेरि फेरि नि अब उहाँ लगातार यस्तैमा राजनीति यसमा गरेर उहाँले चुनाव जित्दै जानुभयो भने हाम्रो देश कस्तो हुन्छ होला, हाम्रो ठाउँ कस्तो हुन्छ होला, होइन?
ए
यता गइसक्यो, तलको पनि जाँदैछ।
ओहो।
तल्लोपट्टि पनि घर छुँदैछ, यहाँदेखि तल्लोपट्टि पनि।
यो तल्लोपट्टि पनि?
हजुर, त्यहाँ त्यो चाहिँ हाम्रो घर हो।
त्यो चाहिँ तपाईँहरूको हो?
अनि उताबाट त्यतापट्टि आएको यस्तो पछाडिको घरहरू भेट्दैछ।
र यसरी खोलाले चाहिँ लगभग यहाँ बगाइसकेको हामीले देख्न सकिन्छ। र
यो सिमेन्टको लगाएको चाहिँ आफै लगाएको कि पुल हो यो? तपाईँको चाहिँ कहाँ हो?
यतापट्टि पानी बगेको छ, त्यसले सबै
तपाईँले कसरी लाउनु? लाउनु नसक्नु, जाली आइसक्यो।
ढुङ्गा रेडी पार्नु, जाली पठाइदिइहाल्छु भन्नुभएको छ।
यो अब सबै चाहिँ गर्न सकिन्न, होइन? त्यो चाहिँ हामी सघाउँछौँ तपाईँलाई। बुझेँ। यो कुन चाहिँ हो तपाईँको घर चाहिँ? यो कि तल्लो?
पल्लोपट्टि चाहिँ उताबाट पानी आएर झन् हान्दै रहेछ।
यो जाउँ न, उता जाउँ न।
उता जाउँ।
होइन, कहाँबाट? त्यहाँभित्र झर्नु हामी अहिले। त्यहाँबाट झर्छ त, बाटो झर्को छ।
ल, फेरि, ल, हिँड्नुहोस्, उहाँहरूको स्थानीयवासीको घर भएको कारणले यस्तो छ अवस्था है। स्थानीयकै घर बचाउनको लागि भनेर उहाँहरू चाहिँ यसरी मेयर साहब इन्भेस्टिगेसनमै आउनुभएको छ फिल्डमै र यसरी सेवाग्राही आफ्नो नगरवासीको विपद परेको बेलामा उहाँहरूलाई चाहिँ सहयोग हुन्छ भनेर उहाँ चाहिँ अहिले यहाँ प्रत्यक्ष हामीले देख्न सकिन्छ। अप्ठ्यारो रहेछ बाटो फेरि।
मान्छे अरू को हुन्छ, को प्रतिनिधि चाहियो उहाँहरूलाई मेरो विचारमा है। अब यस्तो गर्ने मान्छे अब कति, अब उनीहरूलाई कुन मान्छे चाहिने, अब मान्छे चाहिन्छ कस्तो खालको मान्छे पनि केही काम नगर्ने, होइन?
समस्या खोज्दै हिँड्नुहुन्छ उहाँ।
मेयर साहब जस्तो मान्छे एकजना मेयर भएर आएर अब गाडीमा टक्क छुटपुट लाएर आउने मेयरले बाटोबाट हेर्ने, बाटो फर्किने गर्ने मेयर छन्, भएका थिए।
हो।
अहिले अब मेयर साहब, अब हामी र मेयर साहब को भने यहाँ कसैले चिन्दैन यहाँ।
चिन्दैन।
त्यस्तो अवस्थामा काम गरेर बस्नुहुन्छ भने उहाँ जस्तो मेयर साहबलाई चाहिँ चिन्ने, काम गर्दैन भन्ने, उहाँको विरोध गर्ने मान्छे कस्तो हुन्छ? मलाई लाग्छ अहिले यस्तो मान्छे चाहिन्छ हामीलाई। अब फेरि फेरि नि अब उहाँ लगातार यस्तैमा राजनीति यसमा गरेर उहाँले चुनाव जित्दै जानुभयो भने हाम्रो देश कस्तो हुन्छ होला, हाम्रो ठाउँ कस्तो हुन्छ होला, होइन? म चाहिँ त्यस्तैमा विश्वास छु।
किनभने जस्तै नि उहाँमा मेयर साहब चाहिँ केही कुनै अलिक ठुलै पदमा गयो भने यो देशले मुहार फेर्छ तपाईँको विचारमा?
अब त यस्तै काम गरायो भने त अब उहाँलाई भर्सकै प्रधानमन्त्री बनाउनु पर्ने हो, होइन? अब अहिले एउटा मेयर जस्तो हुन्छ नि त, यस्तो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भइनु भने त सबै जनताको लागि सबै गर्नुहुन्छ नि, होइन?
हो, अहिले त उहाँ त धरानको मात्रै त अहिले त लिडर भएर
मेयर धरान मात्रै हेरेर त उहाँले, होइन? धरानको लागि त यत्रो गर्नुहुन्छ भने भोलि प्रधानमन्त्री भयो भने त देशकै लागि गर्नुहुन्थ्यो, होइन? मुहार देशकै मुहार फेर्नुहुन्थ्यो होला भन्ने चाहिँ मेरो मेरो विश्वास छ मलाई।
तपाईँको
धारणा मात्रै नभएर मलाई विश्वास लाग्छ मलाई, होइन? अब यस्तो मान्छे ठाउँमा पुग्न पारदेखि सबै गरिब दुखीले सुख पाउँथ्यो कि, हेर्दै गर्नुहुन्थ्यो कि भन्ने त मेरो त विचार छ। अहिले हामीलाई हेर्ने भने हामीलाई सुविधा भइरहेको छ।
कतिको फरक पाउनुभयो क्या तपाईँले त? अरू अरू मेयरहरू पनि त चाख्नुभयो होला, होइन?
हजुर।
र अहिलेको मेयरमा चाहिँ कतिको फरक पाउनुभयो?
अब फरक त धेरै फरक परिरहेछ। अब देखावटीमा अब हेर्दै मान्छे अब अहिले अब यो ओरतिर पर्दैन अब हाम्रै अब कुनै मान्छेहरू अब के अरे अब भन्न मिल्दैन, मान्छेको नाम तोक्नु हुँदैन होइन, मान्छेको नाम तोक्नु हुँदैन।
हो, नतोकौँ।
अब मेयर साहबलाई कतिजनाले आँखो गरिराख्दा यही ठाउँमा पनि छन् होइन।
हो
अब अहिले त्यही मान्छेले देख्दाखेरि उहाँको अगाडि, त्यही मान्छेको अगाडि उहाँ मेयर साहबले यत्र मान्छे ल्याएर भिडाउँदाखेरि त्यो मान्छेको स्थिति कस्तो भएको होला, त्यसको मुहार कस्तो भएको होला, हाँ?
हो हो,
अब मान्छेलाई यो मान्छेले यस्तो भन्छ, उसो मान्छे भन्छ त मलाई सबै थाहा छ मलाई पनि, तर म किन भन्नु होइन।
तर अहिले त्यो मान्छे कस्तो भइरह होला?
त्यो मान्छे कस्तो भएर त्यसले बाहिरबाट हेरिरहेको छ। अब भोलि यहाँका जनताले अब यिनीहरू के सोच्छ, त्यो मान्छे हेट अब नसक्ने रहेछ, अब यो मेयर यस्तो रहेछ, अब भोलि मान्छे त सबै एक कुरो सबै त्यही मेयरलाई पो तिर जाने भयो त भन्ने खालको मान्छे मनमा त ढ्याङ्ग्रो बसिरहेको छ, हो कि छ नि होइन।
हो, छ छ छ।
भनेदेखि अब यो परिस्थितिले बताइरहेको छ, व्यवहारले देखाइरहेको छ। अब अहिले यहाँभन्दा गर्नुपर्ने नराम्रो काम भनेको अब मान्छेले जुन मान्छेले त्यो केही गर्न सक्दैन, केही अर्काको अब यस्तै नराम्रो कुरा गर्ने, अर्कालाई भड्याउने, यसो गर्ने त्यस्ता शोषक हुन्छन्, त्यस्ताले चाहिँ अब यो कुरा गरिरहेका छन् उहाँलाई होइन। तर अब मान्छे सबै प्रश्न जति एक कुरेर सबै हाम्रो मेयर साहबपट्टि ओहिरहेका छन्, ओहिरनु पनि पर्ने भयो, पर्छ पर्दैन। अब राम्रो काम गर्ने मान्छे, राम्रो काम गर्ने मान्छे चाहिँ पछि नपरे कोसँग पर्ने होइन।
पर्छ नि यो, अब एकजनाले त गर्न सक्दैन नि त यो काम। हो,
र मलाई लाग्छ कि अब हाम्रो मेयर जुनसुकै जे जे भने मलाई चाहिँ लाग्छ हाम्रो मेयर साहब एकदम सही हुनुहुन्छ ल उहाँले जे पनि काम गर्न सक्नुहुन्छ, उहाँको पछि लाग्यो भने हाम्रो पनि केही बुद्धि आउँछ कि हामीले केही कुरा सिक्छौँ भन्ने मलाई त्यसमा विश्वास गर्छु है।
पक्कै पनि। शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो सोम सुन्दास हो।
सोम सुन्दर हुनुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यसरी चाहिँ हामी स्थलगत कहाँ कहाँ के के भएको छ भनेर र घरको अवस्था दिदी अलिकति पुग्नै पर्ने हो।
तल पनि हानि गरेछ नि तल्लो तल्लो डिल। त्यो माथिल्लो झर्नु आँट्यो होला पछाडि हेर्ने।
र यहाँ हेरिसके पश्चात यहाँको अवस्था चाहिँ ल यस्तो छ। यहाँ माथि घरै घरहरू रहेको, जस्तै यहाँ माथि घर छ है। त्यसै गरी यहाँ पनि उहाँले भन्नु भइसकेको छ, स्थानीयवासीले भनिसक्नु भएको छ पहिरो जाने क्रम गइरहेको छ। र अब हामी यहाँबाट निस्किँदै बेटर हुन्छ होला, किनकि पहिरो गइरहेको छ। घरको अवस्था अलिकति नाजुक पनि छ यहाँ हामीले देख्न सकिन्छ। र हामी पनि खतरा लाई न्यूनीकरण गर्दै हामी पनि अब निस्किन हामी अवस्थामा छौँ। र पानीहरू यसरी हरेक ठाउँबाट
यो धेरै बेसी हुँदैन।
यसरी हामी चाहिँ फर्किने क्रममा छौँ र स्थानीयको वासीहरूको समग्र भनाइ हामीले बुझिसकेको छौँ र लिइ पनि सकेको छौँ। मेयरहरूको साम्पाङको उपस्थिति थियो र अहिले हामी फर्किँदैछौँ। ल
झर्नु आँटो, झर्नु आँटो। ल यहाँ बगाउँदैछ है, बगाउँदैछ। यहीँनिर छ घर।
स्थानीय उहाँको पनि बाइक लिउँ न।
अनि
हजुरको घर हो दाजु? यो हजुरको घर हो?
हजुर मेरो घर छैन, म भाडामा बसेको। तर यहाँ अस्ति यस्तै स्थितिले गर्दाखेरि सबै यहाँ पहिरो गएर मेरो कुखुरा लोकल अलिअलि पाँच छवटा कुखुरा पालेको थिएँ, कुखुरैसँग भोरेसँग लग्यो सबै। अहिले पनि यहाँ बसिरहेको यस्तो अवस्था छ। गएर जान सक्ने बिजोग छ, अलिक देखिहाल्नु त भने यस्तो पहिरो लगातार पहिरो गइरहेको छ। अब के होला हालत यहाँ हेर्नु।
अब के गर्न सकिन्छ यहाँ? तपाईँहरूको माथि रहन्छ।
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले के माग रहन्छ तपाईँहरूको?
अब सरकारले अब म त के भन्न चाहन्छु भने म भाडामै बसे पनि हाम्रो सुरक्षा हुनु पर्यो। भाडा तिरेर बसेछ, अब घरवालाले हेर्दै गर्ने कि हामीले पनि सफाइ सफाइ सरकार भनेर यहाँ के गर्दा हुन्छ, कुन स्थिति बस्न सकिन्छ, बाँच्न सकिन्छ भने त्यसमा म चाहिँ अब त्यही कुरा राख्छु हजुरहरूलाई होइन।
के नाम हजुरको?
मेरो सोमसुन्दर।
हस्, हस्, हस्।
हस्,